शैक्षिक माफियाको रजगज सकियो। अब निजी क्याम्पसमा गरिबको छोराछोरीले निःशुल्क पढ्न पाउने बालेन सरकारले ल्यायो यस्तो कडा नियम। के तपाईँ पनि +2 सकेर ब्याचलर्स वा मास्टर्स पढ्ने तयारीमा हुनुहुन्छ अनि लाखौं रुपैयाँ फी तिरेर प्राइभेट कलेजमा कसरी भर्ना हुने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने आजको यो भिडियो तपाईका लागि एउटा लाइफ चेन्जिङ कन्टेन्ट हुन सक्छ, किनकि अब नेपालका प्राइभेट कलेजहरूमा पनि तपाईले निःशुल्क पढ्न पाउनुहुनेछ। हो, तपाईले एकदमै सही सुन्नुभयो। अब नेपालका जुनसुकै निजी तथा सम्बन्धन प्राप्त कलेजले पनि 10% विद्यार्थीलाई अनिवार्य रूपमा फुल स्कलरसिप अर्थात् पूर्ण छात्रवृत्ति दिनै पर्ने भएको छ। यदि कुनै कलेजले म यो नियम मान्दिन भन्यो वा लुकाएर भर्ना गर्यो भने उसको कलेजको सम्बन्धन अर्थात् पढाउने लाइसेन्स नै खारेज हुनेछ। आजको भिडियोमा हामी यही ऐतिहासिक र एकदमै कडा निर्णयको बारेमा डिटेलमा कुरा गर्नेछौँ। यो नियम कसरी लागू हुँदैछ, कस कसले यो छात्रवृत्ति पाउँछन् र तपाईले यसको लागि कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने सम्पूर्ण जानकारी यस भिडियोमा दिनेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि यो इन्फर्मेसनले तपाईको वा तपाईका आफन्तको लाखौं रुपैयाँ बचाउन सक्छ। एकछिन विगतको अवस्थालाई एकपटक सम्झ्यौँ त। उच्च शिक्षा हासिल गर्ने सपना हरेक विद्यार्थीको हुन्छ, तर चर्को शुल्कका कारण हजारौं विपन्न र जहेन्दार विद्यार्थीहरू यो सपनाबाट वञ्चित हुँदै आएका थिए। सरकारी तथा आङ्गिक क्याम्पसहरूमा सिट सीमित हुने भएकाले विद्यार्थीहरू बाध्य भएर महँगा निजी कलेजहरूमा भर्ना हुनुपर्ने व्यवस्था थियो। कानुनमा त पहिलेदेखि नै कुल स्वीकृत सिट सङ्ख्याको 10% सिट जेहेन्दार, विपन्न तथा लक्षित वर्गका विद्यार्थीलाई छात्रवृत्तिका लागि सुरक्षित राख्नुपर्ने व्यवस्था थियो। तर विडम्बना, आङ्गिक क्याम्पसहरूले यो नियम पालना गरे पनि विश्वविद्यालयबाट सम्बन्धन लिएर खोलिएका व्यापारिक प्राइभेट कलेजहरूले यसलाई कागजमै मात्र सीमित राख्दै आएका थिए। पहुँच र पावरको भरमा छात्रवृत्ति लुकाउने, आफ्नै आसेपासेलाई दिने वा त्यो 10% सिटमा पनि मोटो रकम असुलेर विद्यार्थी भर्ना गर्ने गरेको व्यापक जनगुनासो हामीले सुन्दै आएका थियौँ। तर शैक्षिक सत्र 2083-84 का लागि भने अब त्यो छुट ती निजी कलेजहरूलाई हुने छैन। सरकारले अब कि पारदर्शी रूपमा 10% छात्रवृत्ति देऊ कि त कलेजको ताला चाबी बुझाएर सम्बन्धन खारेजीको बाटो रोज भनेर कडा अल्टिमेटम दिइसकेको छ। यो क्रान्तिकारी कदमको पछाडि मुख्य भूमिका कसको छ त? विश्वविद्यालयका सहकुलपति समेत रहेका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको कडा निर्देशनपछि यो सम्भव भएको हो। मन्त्री पोखरेलले यो नीति त्यत्तिकै हावाको भरमा ल्याएका होइनन्। यसको पछाडि एउटा अत्यन्तै सफल परीक्षण जोडिएको छ। तपाईहरूलाई पक्कै याद होला, काठमाडौँ महानगरपालिकाले विद्यालय तह अर्थात् कक्षा 11 र 12 मा छात्रवृत्तिको नियमलाई कडाइका साथ र पारदर्शी रूपमा लागू गराएको थियो। महानगरले परीक्षा नै लिएर पारदर्शी ढङ्गले गरिब तथा जेहेन्दार विद्यार्थीलाई निजी कलेजहरूमा निःशुल्क पढ्ने वातावरण बनाएको थियो, जसको चौतर्फी प्रशंसा पनि भयो। हो, त्यही काठमाडौँ मोडलको सफलताबाट प्रेरित हुँदै मन्त्री पोखरेलले अब विश्वविद्यालय तहमा पनि यो व्यवस्थालाई कठोरताका साथ लागू गराउन खोजेका हुन्। शिक्षामा गरिबको पनि समान पहुँच हुनुपर्छ, राज्यले समान अवसर प्रदान गर्नुपर्छ र सामाजिक न्याय स्थापित हुनुपर्छ भन्ने दिशामा यो निर्णय एउटा मास्टर स्ट्रोक साबित हुने देखिन्छ। शिक्षा मन्त्रीको यो निर्देशनपछि त्रिभुवन विश्वविद्यालय सहित देशका प्रमुख 6वटा विश्वविद्यालयहरूले एकैपटक कडा एक्सन लिएका छन्। त्रिवी पूर्वाञ्चल विश्वविद्यालय, राजर्षि जनक विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय, पोखरा विश्वविद्यालय र सुदूरपश्चिम विश्वविद्यालयले छुट्टा छुट्टै सूचना र परिपत्र नै जारी गरिसकेका छन्। यी परिपत्रहरूमा आफ्ना आङ्गिक र विशेष गरी सम्बन्धन प्राप्त कलेजहरूलाई आगामी शैक्षिक सत्रका लागि विद्यार्थी भर्ना गर्दा कुल स्वीकृत सिटको 10%मा अनिवार्य छात्रवृत्ति सुनिश्चित गर्न भनिएको छ। उच्च शिक्षामा छात्रवृत्ति उपलब्ध गराउने सम्बन्धी निर्देशिका 2079 को प्रावधान अनुसार यो छात्रवृत्ति जेहेन्दार, विपन्न, दलित, अपाङ्गता भएका व्यक्ति, मुक्त कमलरी र मुस्लिम महिला विद्यार्थीलाई अनिवार्य दिनुपर्नेछ। अब कलेजहरूले आफू खुसी भर्ना गर्न पाउने छैनन्। विश्वविद्यालयको एउटा नयाँ कार्यविधि अनुसार विद्यार्थी छनौट गरी भर्ना गर्नुपर्नेछ। यसमा सबैभन्दा बढी सक्रियता देशको करिब 80% विद्यार्थी भार बोकेको त्रिभुवन विश्वविद्यालयले देखाएको छ। त्रिभुवन विश्वविद्यालयको विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक दिपेन्द्र पराजुलीले त मिडियामै आएर प्रष्ट चेतावनी दिएका छन्। उनका अनुसार त्रिवी अन्तर्गत देशभर 1200 भन्दा बढी सम्बन्धन प्राप्त कलेजहरू सञ्चालनमा छन्। विगतमा नियम भए पनि कार्यान्वयन नभएको फाइदा निजी कलेजहरूले उठाएका थिए, तर अब ती सबै कलेजहरूले अनिवार्य 10% छात्रवृत्ति दिनैपर्छ। पारदर्शिता कायम गर्नका लागि छात्रवृत्ति पाएका विद्यार्थीको सम्पूर्ण विवरण कलेजले आफ्नो आधिकारिक वेबसाइटमा स्पष्ट देखिने गरी राख्नुपर्नेछ।
र त्यसको प्रतिलिपि सम्बन्धित विषयको डिन कार्यालय र विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयमा अनिवार्य बुझाउनु पर्नेछ। निर्देशक पराजुलीले प्रष्ट भनेका छन्, विवरण नबुझाएका कलेजलाई कारवाही गर्छौं, सम्बन्धन खारेज समेत हुन सक्छ। यो भनेको प्राइभेट कलेज सञ्चालकहरूका लागि एउटा ठूलो झट्का र विद्यार्थीका लागि निकै ठूलो खुसीको खबर हो। अब कुरा गरौँ डाटा र तथ्याङ्कको। यो निर्णयले वास्तवमा कति विद्यार्थीलाई फाइदा पुग्छ त? आउनुस् यसलाई अलिकति गणितीय रूपमा बुझौँ। विश्वविद्यालय अनुदान आयोगको पछिल्लो तथ्याङ्क अनुसार देशभर हाल 1473वटा शैक्षिक संस्थाहरूले उच्च शिक्षा प्रदान गरिरहेका छन्। यी संस्थाहरूमा कुल 7,45,770 विद्यार्थीहरू अध्ययनरत छन्। यी कुल क्याम्पसहरूमध्ये विश्वविद्यालयका आफ्नै आङ्गिक क्याम्पसहरूमा जम्मा 151वटा मात्र छन्। 538वटा सामुदायिक कलेजहरू छन् भने नाफामूलक उद्देश्यले खोलिएका सम्बन्धन प्राप्त निजी क्याम्पसहरूको सङ्ख्या सबैभन्दा धेरै अर्थात् 788वटा छ। सबैभन्दा धेरै विद्यार्थी त्रिभुवन विश्वविद्यालयमै छन्। त्रिवीका आङ्गिकमा 47.9% र सम्बन्धन प्राप्तमा 27.4% गरी जम्मा 75.3% विद्यार्थी त्रिवीकै छातामुनि छन्। बाँकी 24.1% विद्यार्थी मात्र अन्य विश्वविद्यालयमा पढ्छन्। संकायगत रूपमा हेर्ने हो भने व्यवस्थापन संकायमा सबैभन्दा बढी 50.5% विद्यार्थी छन्। कृषिमा सबैभन्दा कम 0.15% मात्र छन्। व्यवस्थापन, शिक्षाशास्त्र र मानविकी संकायले मात्रै कुल विद्यार्थीको करिब 80% हिस्सा ओगटेका छन्। अब इमेजिन गर्नुहोस्, कुल 7,45,000 भन्दा बढी विद्यार्थीको 10% सिट सुरक्षित गर्दा सरकारको यो निर्णयपछि अब प्रत्येक वर्ष नेपालका 74,000 भन्दा बढी जेहेन्दार तथा विपन्न विद्यार्थीले निःशुल्क उच्च शिक्षा पाउने सुनिश्चित भएको छ। 74,000 विद्यार्थीले छात्रवृत्ति पाउनु भनेको नेपालको शैक्षिक इतिहासमै एउटा युगान्तकारी छलाङ हो। यसले लाखौं परिवारको आर्थिक बोझलाई हल्का बनाउनेछ। त्रिवी मात्र होइन, अन्य विश्वविद्यालयहरूले पनि सम्बन्धन प्राप्त कलेजहरूको मनपरी अन्त्य गर्न कम्मर कसेका छन्। मध्य प्रदेशमा रहेको राजर्षि जनक विश्वविद्यालयले त आफ्ना सम्पूर्ण सम्बन्धन प्राप्त क्याम्पसहरूलाई कुल स्वीकृत सिट सङ्ख्याको 10% सिट अनिवार्य रूपमा खाली राखेर मात्रै बाँकी सिटमा भर्ना प्रक्रिया अगाडि बढाउन कडा निर्देशन दिएको छ। यदि कुनै कलेजले नियम विपरीत छात्रवृत्ति सिट खाली नराखी सम्पूर्ण सिटमा आफू खुसी भर्ना गरेमा त्यस्तो भर्ना स्वत रद्द गरिने र कलेजलाई प्रचलित ऐन र नियम बमोजिम कडा कारवाही गरिने चेतावनी दिइएको छ। त्यसैगरी कास्की स्थित पोखरा विश्वविद्यालयले झनै प्रगतिशील निर्णय गर्दै आफ्ना आङ्गिक क्याम्पसहरूमा 20% र सम्बन्धन प्राप्त निजी कलेजहरूमा 10% छात्रवृत्ति दिनुपर्ने निर्णय गरेको छ। यो सुरक्षित सिटमा छात्रवृत्ति परीक्षाबाट छनौट भएका विद्यार्थीलाई मात्र भर्ना गर्न भनिएको छ। उता पूर्वाञ्चल विश्वविद्यालयले पनि आफ्ना सम्बन्धन प्राप्त कलेजहरूलाई स्नातक र स्नातकोत्तर दुवै तहमा अनिवार्य रूपमा 10% छात्रवृत्तिको व्यवस्था लागू गर्न परिपत्र गरिसकेको छ। दर्शकवृन्द, नियम र कानुन नेपालमा कहिल्यै नभएका होइनन्। उच्च शिक्षा निर्देशिका 2079ले पहिले नै यो व्यवस्था गरेको थियो, तर मुख्य कुरा जहिले पनि कार्यान्वयनकै हुन्छ। निजी कलेज सञ्चालकहरूको राजनीतिक पहुँच, पावर र पैसाको प्रभावका कारण विगतमा यस्ता धेरै निर्णयहरू कागजमै सीमित भएका उदाहरण हाम्रो सामु प्रशस्त छन्। कलेज माफियाहरूले नेता र कर्मचारीलाई मिलाएर छात्रवृत्ति कोटा नै गायब पार्ने गर्थे, तर यसपटक शिक्षा मन्त्रीको जुन लेभलको सक्रियता छ, काठमाडौँ महानगरले देखाएको जुन सफल उदाहरण छ र विश्वविद्यालयले एकताबद्ध भएर जुन कठोरपन देखाएका छन्, त्यो हेर्दा लाग्छ यसपटक निजी कलेजहरूलाई उन्मुक्ति मिल्ने छैन। वेबसाइटमा नाम सार्वजनिक गर्नुपर्ने र डिन कार्यालयबाट अनुगमन हुने व्यवस्थाले पक्कै पनि पारदर्शिता बढाउनेछ। अब पहुँचवालाको खल्तीबाट होइन, विश्वविद्यालयको मेरिट लिस्टबाट छात्रवृत्ति वितरण हुनेछ भन्ने विश्वास जागेको छ। वर्षौंदेखि निजी कलेजको व्यापारिक मानसिकताबाट आजित भएका अभिभावक र विद्यार्थीका लागि यो निर्णय साँच्चीकै एउटा ठूलो वरदान साबित हुनेछ। लाखौं रुपियाँ तिरेर प्राइभेट कलेजमा पढाउन नसक्ने तर क्षमता र ट्यालेन्ट भएका दूर दराजका विद्यार्थीले अब डाक्टर, इन्जिनियर, म्यानेजर वा कृषिविद बन्ने आफ्नो सपना पुरा गर्न सक्नेछन्। तपाईहरूलाई के लाग्छ कि साँच्चै नेपालका यी ठूला भनिने प्राइभेट कलेजहरूले सरकारको यो निर्देशनलाई इमान्दारीपूर्वक पालना गर्लान् वा फेरि पनि कुनै कानुनी छिद्र खोजेर गरिब विद्यार्थीको हक मार्ने प्रयास गर्लान्? शिक्षा व्यापार हुनुपर्छ कि नागरिकको नैसर्गिक अधिकार? तलको कमेन्ट बक्समा आफ्नो विचार पक्कै लेख्नुहोला।